नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले हिजो नै भनिसकेको छु, म चाहिँ पूर्व जाँदैछु इटहरी। हाम्रो तिनजना, म सहित तिनजना र हाम्रो दुईजना सर हुनुहुन्छ। हामी चाहिँ हेटौँडाबाट जाँदैछु। बाँकी कुरो म हजुरहरूलाई देखाउनेछु। फाइनल्ली अब हामी चाहिँ अफिसबाट हिँड्न लागिसकेँ। अब यही गाडीमा जाँदैछु हामी चाहिँ। कुन बाटो भन्दा हेटौँडा बाटो जाँदैछु। फाइनल्ली अहिले चाहिँ हामी चाहिँ हेटौँडाबाट पनि, सरी हेटौँडा भन्दा नि अफिसबाट हिँडेर चाहिँ यो चाहिँ बल्खु पुल आइसकेको छौँ। यहाँबाट चाहिँ हामी दक्षिण लाग्दैछौँ। यो चाहिँ दक्षिणकाली जाने अथवा टियु जानेपट्टि हो। यताबाट चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। अब फाइनल्ली अहिले चाहिँ देउरालीभन्दा मुनि आइसकेको छ। अब हाम्रो गाडी चाहिँ उता पार्क गरेर राखेको छ। यहाँ चाहिँ हामी चिया खानको लागि रोकेको छौँ। यहाँ चाहिँ सुमोहरू स्पेसली खाना अनि यो तरकारीहरू किनमेल गर्नको लागि चाहिँ रोकिन्छ। अब यहाँ चाहिँ मेरो साडु भाइको पनि पसल भएको हुनाले चाहिँ यो चाहिँ मेरो साडु भाइको पसल हो। र उता चाहिँ छोराको भनौँ न, साडु भाइकै छोराको पसल हो, होटल हो। त्यहाँ चाहिँ म चिया खानलाई चाहिँ रोकिरहेको छु। नमस्ते। यहाँ चाहिँ छोरी हो यो चाहिँ। फाइनल्ली यतिखेर चाहिँ म यो भीमफेदी आइसकेको छु। यो चाहिँ भीमफेदीको पुरानो बजार हो र काठमाडौँलाई जोड्ने छोटो रुट चाहिँ हो। जहाँ चाहिँ हामी चाहिँ यो हेटौँडा भैँसे हुँदै भीमफेदी आउँछौँ र यहाँबाट चाहिँ हामी माथि देउराली हुँदै कुलेखानी हुँदै चाहिँ काठमाडौँ जान्छौँ। आज चाहिँ हामी काठमाडौँबाट आइरहेको छौँ। यो चाहिँ पुरानो बजार यो भीमफेदीको। हजुरहरूलाई चाहिँ म भीमफेदी घुमाउँदैछु। आशा छ हजुरहरूले मन पराएर हेरिरहनु भएको छ भनेर। फाइनल्ली अहिले चाहिँ हामी हेटौँडा आइपुग्यौँ। हेटौँडा चाहिँ बागमती प्रदेशको सङ्घीय राजधानी पनि हो। यहाँ चाहिँ सङ्घीय राजधानी हो र अहिले चाहिँ हामी हेटौँडा आइसकेको छौँ र अहिले चाहिँ हामी यो एउटा मन्दिर आइसकेको छौँ। यसपछि चाहिँ हामी पुग्ने भनेको चाहिँ यो बुद्ध चोक हो। बुद्ध चोक आउँछ, त्योभन्दा अगाडि चाहिँ बाइपास आउँछ। बाइपासबाट चाहिँ यो नारायणघाट, काठमाडौँ नारायणघाट हुँदै आएको गाडीहरू पनि चाहिँ मिसिन्छ, जुन चाहिँ महेन्द्र हाइवे हो। हामी चाहिँ यो हेटौँडापछि चाहिँ महेन्द्र हाइवे हुँदै जानेछौँ पूर्व नै। र यसपछि हामी केही समयपछि खाना खाने ठाउँ आइपुग्छ र हामी खाना खानेछौँ। हाम्रो खाना आज चाहिँ जरेमा हुनेछ, हाम्रो खानाको डेस्टिनेसन चाहिँ।
अहिले चाहिँ जर्गामा आइपुगिसकेको छ, यो अम्लीगञ्जमा पर्दो रहेछ। अब खाना खानको लागि चाहिँ जाँदैछु। हामी तिनजना, म मेरो साथ दुईजना सर हुनुहुन्छ। यो चाहिँ जर्गा भन्ने चाहिँ यहाँ चाहिँ राम्रो किसिमको सेवा सत्कार पाइन्छ अरे, त्यही भएर चाहिँ हामी जाँदैछु। अब नर्मल्ली 12:15 भइसकेको छ। अब हामीले खाना पनि खाने बेला भइसकेको छ, त्यही भएर चाहिँ हामी खानाको लागि जाँदैछौँ। अब सरहरू कता बस्नुहुन्छ, अब त्यसपछि म हजुरहरूलाई देखाउने छुँदैछु। हुन्छ, यहाँ चाहिँ हाम्रो सेवा सत्कारको चाहिँ व्यवस्था छ। फाइनल्ली खाना चाहिँ आउँदैछ र आइरहेको छ। अब यसपछि चाहिँ हाम्रो पेट पूजाको कार्यक्रम सुरु हुन्छ र म चाहिँ बाँकी कुरा चाहिँ खाना खाइसकेपछि पनि हजुरहरूलाई गर्नेछु। यो यसो मैले खाना खाएको पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो जर्खामा हो। आज चाहिँ हामी चिकन खाना खाँदैछौँ यहाँबाट चाहिँ। त्यसपछि हामी फेरि पूर्वको यात्रामा चाहिँ निरन्तर लाग्नेछौँ। मलाई हाल्नु भएको बेला त लाज नमानिकन हालिदिनु। एकदम खाने मान्छे फाल्न चाहिँ पाएन है।
भइहाल्छ नि सर। ल बरु भन्नु है।
अब थोरै अब थोरै पुगेन भने फेरि म हालौँला।
उसले खान्छ।
यता सर हजुरलाई यति छ।
मलाई अलिकति अलिकति।
फाइनल्ली जर्खामा चाहिँ खाना, मिठो खाना खाएर अब चाहिँ हामी लाग्दैछौँ। एउटा मेरो फोन गर्नु छ, यदि मिल्यो भने एकचोटि सिमरा पनि छिर्छु, नत्र हामी सिधै पूर्वै लाग्नेछौँ। यहाँ चाहिँ अहिले अम्लीगञ्ज आइसकेको छ। फाइनल्ली अहिले चाहिँ हामी पथलैया आइपुगेका छौँ। पथलैयाबाट चाहिँ हामी पुरै पूर्व दक्षिण गयो भने चाहिँ हामी वीरगञ्ज पुग्छौँ भने हामी पूर्वैतिर जाँदा चाहिँ हामी अब पहिला सुरु त निजगढ आउँछ, त्यसपछि चपुर आउँछ, अनि गौर आउँछ, सर्लाही हुँदै चाहिँ हामी अगाडि बढ्छौँ। अहिले चाहिँ हामी ठ्याक्क पुग्दैछौँ यो बजारमा, यो पथलैया बजार। यो पथलैया चाहिँ कस्तो भने महेन्द्र राजमार्ग हो। हामी चाहिँ अब महेन्द्र राजमार्ग चाहिँ हजुरहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ। यसरी यहाँ चाहिँ छ र हामी सिधै दक्षिण जाँदा चाहिँ वीरगञ्ज पुग्यो भने अब हाम्रो चाहिँ यता पूर्वबाट चाहिँ हामी चाहिँ निजगढ हुँदै चाहिँ पूर्व लाग्दैछौँ। फाइनल्ली अहिले चाहिँ हामी बर्दिवास आइपुग्यौँ। बर्दिवास चाहिँ यो काठमाडौँबाट सिन्धुली हुँदै विमान हुँदै आउँदा चाहिँ छोटो बाटो पर्छ, यही हो। यो चाहिँ सिन्धुली हुँदै चाहिँ काठमाडौँ जाने अथवा काठमाडौँबाट चाहिँ आउने तराईलाई जोड्ने छोटो बाटो हजुरहरूले यो हेर्नुभयो। अब हामी चाहिँ यहाँ एकछिन झर्नेछौँ, यसो चिया खान र हल्का हुनको लागि। यो चाहिँ बर्दिवास जुन चाहिँ सर्लाही जिल्ला, यसपछि चाहिँ हामी धनुषा जिल्ला पुग्नेछौँ। अब 3:15 भइसकेको छ। अब हामी चाहिँ बर्दिवासमा चिया खानलाई चाहिँ रोकेका छौँ। चिया खाएर यसो पिसाब सिसाब फेरेर फेरि लाग्नेछौँ। फाइनल्ली अहिले चाहिँ हामी ढल्केबर आइपुगेका छौँ। यो ढल्केबरबाट दक्षिण गयो भने जनकपुर करिबन करिबन 24 किलोमिटर। हामी चाहिँ पूर्वै जानेछौँ। पूर्व चाहिँ हामीहरू चाहिँ पहिला सुरु आउने भन्ने चाहिँ लाहान आउने, लाहानभन्दा नि सिरा आउँछ, सिरापछि चाहिँ बल्ल हामी चाहिँ पुग्छौँ।
राष्ट्रिय झन्डा चाहिँ फरफराउनु फरफराएको।
यो चाहिँ हाइवेबाट देखेको सूर्यास्तको समय हो, त्यही भएर चाहिँ मैले चाहिँ यसो यहाँ चाहिँ समावेश गरेको।
बाले खोजी पुगिदिन्छ तिम्रो।
फाइनल्ली अहिले चाहिँ हामी कोशी ब्यारेज आइपुगेका छौँ। यो चाहिँ सप्तरी जिल्ला छोएर चाहिँ हामी चाहिँ सुनसरी जिल्ला, यानि कि हाम्रो डेस्टिनेसन जुन इटहरी सुनसरी जिल्लामा पर्छ, त्यहाँ पुग्नेछौँ। अहिले चाहिँ हामी सप्तरी जिल्लालाई छोडेर चाहिँ यो सप्तकोशी पुल क्रस गरेपछि सुनसरी पुग्नेछौँ र आजको हाम्रो डेस्टिनेसन इटहरी यहीँबाट चाहिँ पुगिन्छ आज। फाइनल्ली आज चाहिँ म इटहरी आइसकेको छु। अहिले चाहिँ म सायद यो ओसन पार्कमा बसेको छु। यसको चाहिँ भिजुअल म भोलि देखाउने छु। आजलाई चाहिँ यहीँ चाहिँ यति हो। आज चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको छ, आज चाहिँ हामी तिनजना आएको थियौँ। अब हामी चाहिँ यो रुममा बसिसकेको छ अघि नै। अब हामी चाहिँ मैले चाहिँ यसो सानोतिनो हल्का खाना खाएर चाहिँ आइसकेको छु। अब म चाहिँ एकछिन यो भिडियो एडिटिङ गर्नुपर्ने हुनाले चाहिँ म त्यता बसिनँ रेस्टुरेन्टतिर, अलिकति खाएर छिटै हिँडेँ। हामी तिनजना भएको हुनाले चाहिँ यहाँ चाहिँ दुईवटा बेड, मेरो लागि चाहिँ स्पेसल बेड छ। आज चाहिँ मेरो यहाँ छ स्पेसल बेड। अब यहाँ चाहिँ यो भइहाल्यो, हामी चाहिँ यहाँ बसेछौँ र मेरो सामान चाहिँ यहाँभित्र राखेको छु। यो चाहिँ ओसियन पार्क रिसोर्टमा बसेका छौँ हामी। यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। र हाम्रो लागि चाहिँ यहाँ वासरुम चाहिँ प्लस हामी नुहाउनको लागि चाहिँ हामीलाई यहाँ व्यवस्था छ। यहाँभित्र गएर हामी नुहाउन सक्छौँ। र मैले चाहिँ यसको सायद ढोका तानेको छैन, ढोका तानिदिएको छु। यसरी चाहिँ छ।